For this episode of Movieplex, we have invited an actor with terrific charm. She is also a model and she's been a beauty queen and a VJ. She is someone just as beautiful as her name, Aanchal Sharma. Welcome to the show.
Thank you so much. Thank you.
You are so charming. Is that because you're happy? What makes you happy?
What makes me happy भन्दा पनि you have to be real जस्तो लाग्छ कि, and I'm not fake, so that makes me beautiful होला।
And that makes you charming, right?
होला।
So, okay, so अहिले चाहिँ के केमा बिजी हुनुहुन्छ?
रिसेन्टली चाहिँ भाद्र 1 गते मुभी रिलिज हुँदैछ ब्ल्याक, सो त्यसमा।
ब्ल्याक चाहिँ कस्तो मुभी बनेको छ, यहाँको रोल कस्तो छ, त्यो पनि भनिदिनुहोस् न।
यसमा चाहिँ एकदम भेरी डिफ्रेन्टै भनौँ, भेरी डिफ्रेन्ट, किनभने योभन्दा अगाडिको मुभिजहरूमा चाहिँ हुन्छ नि, म चाहिँ एभ्री टाइम इनोसेन्ट, बब्ली, एकदम रोमान्टिक होइन, ड्रिमी हो त्यो हुन्थ्यो भने यसमा चाहिँ एकदमै स्ट्रङ, एकदमै बोल्ड अनि एकदमै हुन्छ नि केटा भन्दा पनि हावी हुन्छ नि फिल्ममा, हो त्यस्तो छ।
चार्मिङ, ड्रिमी। ओके ओके, भनेपछि आकाश हुनुहुन्छ होइन?
हजुर हजुर,
हो, त्योभन्दा पनि हाबी तपाईँ भइदिनुहुन्छ
मतलब ऊभन्दा स्ट्रङ मेबी क्यारेक्टर चाहिँ।
त्यो क्यारेक्टर चाहिँ। सो एक्टर हुनुको सबैभन्दा बेस्ट पार्ट के हो?
Like people will know you.
You always wanted people to know you?
Yes yes.
Yes? So that is the reason why you participated in beauty pageants and you joined television.
होइन,
Is that the reason why?
Beauty pageant चाहिँ होइन, because I always wanted to, my dream was to become a Miss Nepal, so I always wanted to become a Miss Nepal. तर यस्तै भयो होइन, लाइक अल अफ सडन कहाँ मुभी लाइनमा आयो। तर एभ्री टाइम हुन्छ नि त्यो स्कुल्सहरूमा पनि I was very active on ECAs, अनि people used to notice me कि अब आँचल भन्ने बित्तिकै she can dance, she can sing, she can डिबेटमा पनि आँचल, एभ्री टाइम बास्केटबलमा आँचल होइन।
Yeah.
So people used to notice me that way कि एकदमै एनर्जेटिक, एकदमै, अनि त्यो अर्कै अर्कै खालेले नोटिस हुने क्या।
त्यो बच्चैदेखि अब सबैले नोटिस गरिराखेको छ।
अनि
I want this till the end of my life, you know. I want people.
till the and होइन, तर अलिकति अटेन्सन सिक गर्ने खालको बानी के हुन्छ नि, लाइक पार्टीमा जाऊ मलाई चाहिँ नोटिस गरोस् है मान्छेले भन्ने खालको त्यो एक्स्ट्रा हुन्छ नि। जस्तो
That made you unique in a way. स्टाइलिङदेखि लिएर सबै कुरा चाहिँ अनि अलि युनिक युनिक गर्न मन लाग्ने भयो हुन थालेको त्यसमा।
स्टाइलिङहरू चाहिँ होइन, लाइक आम नट त्यति फेसनेबल, त्यति फेसन त्यस्तो त्यो छैन, तर पनि हुन्छ नि अब बस्ने तरिका नै फरक गरेर बस्ने ताकि people will see me होइन, हुन्छ नि।
Like, just show me now, like अब.
होइन लाइक पार्टीहरूमा चाहिँ अब कस्तो भेरी स्मल नि त, अनि मेरो बहिनीहरू चाहिँ लाइक कस्तो यतिकै बसिरहन्थ्यो, म चाहिँ अलिकति मान्छेहरू नोटिस गर्छ यता उता हेर्ने होइन, अनि त्यो पोज दिँदा हुन्छ नि, पोज दिँदा पनि लाइक अरूहरू त नर्मली दिन्थ्यो नि त पहिला बच्चामा, लाइक हुन्थ्यो, अनि म चाहिँ होइन फेस नै के हुने के हुने क्या, सो अलवेज वान्ट this होइन, त्यो भएको भएर चाहिँ सायद त्यही भएर यो चाहिँ एकदम मनपर्छ।
Yeah, you always like this.
लाइक जहाँ जाँदा पनि पिपल will like Aanchal Sharma होइन एउटा फोटो लिउँ हुन्छ नि, त्यसले चाहिँ अलिकति
And people also ask another question. आँचललाई देख्ने बित्तिकै फेरि पल खोइ त भनेर सोधिहाल्ने। How do you feel as an actor अथवा हुन्छ नि एउटा भनौँ न as a how do you feel कि जति बेला पनि पल्सा भनेर सोधिराख्दाखेरि चाहिँ do you feel good, do you feel sometimes why जस्तो कि how do you feel?
मलाई चाहिँ किन अरूलाई नि सोधोस् न भनेर जस्तो फिल हुन्छ कि होइन, लाइक
अरूलाई पनि पल खोइ भनेर सोध्नु।
मलाई चाहिँ हाई हेलो केही पनि हुँदैन कि, they don't even say me hi, सिधै आयो नि आँचल पल खै, not even hi, not even hello. अनि त्यसले गर्दा चाहिँ मलाई पनि त एउटा हुन्छ नि हाई हेलो how you, त्यसपछि पल खोइ भन्दाखेरि मेक सेन्स होइन।
Yeah.
अनि म मेरो त लाइक प्रेजेन्स चाहिँ के नाइ जस्तो त्यो फिल चाहिँ हुन्थ्यो कहिलेकाहीँ, तर it's okay, अब जोडी भनेर आइसकेपछि सोध्नु स्वाभाविक पनि होला, so it's okay.
So yes, thank you so much for sharing it. It's a great time talking to you. But now अब चाहिँ हामीसँग गेमहरू रहेको छ होइन, दुईवटा Game रहेको छ।
Okay.
Those are really fun. So फर्स्टमा चाहिँ it's a card game. Okay, let's get started.
Name your first crush.
Name your first crush.
मलाई त्यस्तो क्रस भन्ने कहिले नि भएन।
कोही कोही त हुनु, there has to be someone. Come on.
okay, युकेजीमा थियो एउटा,
No, I didn't expect that. तर म त 5, 6 भनेको थिएँ. Do you remember his name?
होइन युकेजीमा थियो, I know, तर भन्नु मिल्छ कि नै, किनकि एक दिन मैले पत्रिकामा भन्दै थिएँ अनि उसको नाम छापेको थिएँ, अनि उसले मलाई बाहिर बाहिर छ, ऊ अस्ट्रेलियामा छ, के भने मेरो नाम किन लेखिदिएको भनेको थिएँ कि, so let be Anup Shahi.
A okay. Okay, Anup Shahi, please यो एपिसोड हेरेर कल नगर्नु होला।
होइन पछि उसले मलाई के भन्यो भने उसले मलाई दिदी बनाइदिएको थियो कि, सो दिदी
ल, दिदी zoned. Can you believe that? Aanchal Sharma has been Didi zoned.
होइन ऊ अलिक फुचे फुचे थियो।
Okay, the next one.
So next one, okay. Act if you were to sold a grocery shopkeeper for adulteration.
Okay, कुनै सपकिपरलाई चाहिँ मिसावट केसैमा मिसावट गरेको कारण चाहिँ गाली गर्नु पर्यो एक्ट गरेर।
Okay, I try.
I'll try to be the
किनकि मैले कहिले गाली गरेको छैन। तपाईँको यही हो कस्टमर सर्भिस? तपाईँ दालमा चिनी मिसाउने, दाल खाँदा कति गुलियो भयो हामीलाई, के हाँस्नु भएको?
Oh my God.
किन हाँस्नु भयो तपाईँ?
Okay.
यो एकदम सिरियस कुरा हो। तपाईँले दालमा चिनी हालेर के हामीलाई गुलियो खाना खुवाउन खोज्नु भएको?
होइन म्याम, मैले त्यस्तो गर्न खोजेको होइन, प्लिज
कस्तो गर्न खोज्नु भएको त? यहाँ हेर्नुहोस्, दालमा चिनी फिर्ता गरेर हुन्छ?
म्याम, म फिर्ता गरिदिन्छु, फिर्ता गरिदिन्छु म्याम।
तपाईँको होल दालमा चिनी छ। बिचरा कतिजनालाई डाइरिया लागिसक्यो। मेरो घर वरपरको डाइरिया भएर लाइक ए तपाईँ त्यसो भए गुलियो दाल खानुहुन्छ?
होइन, गुलियो दाल पनि मिठो हुन्छ नि।
भोलि खानामा तपाईँले नुन मिसाइदिनु होला।
Oh, I am scared. I am appalled. You are a terrific actor. I am really appalled. I mean, okay, next one.
सपकिपर हाँसिरहनु भयो कि।
I'm a bad actor.
So pick another card.
Yes, you have to pick another card.
Chella, this is so chella.
Try again भने जस्तै हो।
Okay, यहाँको क्वेसन गाह्रो गाह्रो छ, यतापट्टिको दिन्छु म।
What's the strangest thing you have ever eaten? चिनी हालेको दाल।
होइन, when I was हुन्छ नि हङकङमा, त्यो मोमो आयो कि सी फुड भनौँ, अनि like everyone was eating होइन, हुन्छ नि एकदम डिलिसियस जसरी कि एकदमै मिठो छ यो त होइन।
ए ओके,
अनि मेरोमा थियो, मलाई कस्तो गन्ध आइरहेको थियो कि लाइक गनाइरहेको थियो भनौँ न होइन। अनि तर सबले इन्सिस्ट गरे भएर चाहिँ हुन्छ एउटा खाइदिन्छु भनेर I just ate one. त्यसपछि म भित्र निलेँ कि बाहिर निकालेर मलाई थाहा थिएन, and I cried, I cried.
निल्नु नहुकाउनु। Oh my God.
अनि त्यो निलेँ मैले। सो त्यो चाहिँ लाइफमा अब म हङकङ गएर सी फुड खान्न भयो त्यसो कहीँ पनि गएर सी फुड खान्न, एकदमै वर्स्ट।
Bravo. Okay. That was that bad.
अब तर I don't know for my taste, किनभने अरूहरूले एकदम मिठो गरी खानुभएको थियो नि, उहाँहरूले मिठो गरी खाएको भएर मैले निकाल्नै सकिनँ कि त्यो मैले फाल्दाखेरि कस्तो अब अपमान गरे जस्तो।
For your taste, maybe. Yeah. So thoughtful. Okay, अर्को. Switch the के छ? Switch the roles for a minute.
Roles for a minute,
For a minute. This is going to be hard for me.
4 minute 4 seconds राम्रो हुन्थ्यो होला।
4 seconds maybe. Okay. Till I don't laugh.
So के तपाईँको ब्ल्याक मुभी आउँदैछ भाद्र 1मा होइन, कस्तो फिल भइरहेछ तपाईँलाई?
I am really excited. Yeah, I am really excited and I look forward to receiving a lot of support.
And
And
what about Akash, उहाँसँग काम गर्दा चाहिँ how you felt हुन्छ नि, कस्तो मान्छे पाउनुभयो?
he seems shy, but he is not. So त्यस्तै मान्छे पाएँ।
We both did a very good job, I guess, because त्यही नै हुन्थ्यो मेरो answer.
Wow, bravo, I didn't laugh. हो, म चाहिँ त्यही भएर I went into your mind होइन, त्यही भएर के भन्नुहुन्थ्यो होला, आँचल भए के भन्थ्यो होला भनेर।
He is very shy, but he's not.
Okay, so अर्को।
So next, let me count 1, 2, 3, 4, 5. Okay, 2 more.
Yeah. What is the most embarrassing thing that has happened to you? Embarrassing thing.
Embarrassing. Okay, I was on class 10 and म चाहिँ class no.
Didi don't? Not?
I was vice principal हुन्छ नि त्यो स्कुलको चाहिँ, मतलब त्यो स्कुलको होइन, मतलब हाउसको पनि होइन, होल स्कुलकै Vice principal होइन, प्रिन्सिपल भाइस प्रिन्सिपल भन्ने बनाइदिन्छ कि Captain टाइपको कि होइन।
President. The house को. ए, okay. ए, okay, Prince. Okay.
अनि मलाई एकदमै गर्मी हुन्छ, तपाईँलाई थाहा भयो होला सायद होइन।
Yeah.
अनि अब समरमा त्यो एसेम्ब्लीमा बसेर अब पिटी गर्न त कसलाई इच्छा लाग्दैन होइन, सो मलाई पनि लागेको थिएन। अनि म चाहिँ क्याप्टेन भएको फाइदा के उठाएँ भने I used to bunk the assembly, गएर टोइलेटमा लुकेर एक दिन थाहा पाउनु भएन।
Oh.
सो मलाई चाहिँ होल स्कुलको अगाडि, होल एसेम्ब्लीको अगाडि अब क्याप्टेन त्यो ब्याच लिइदिनु भयो, मेरो क्याप्टेन लेखेको थियो कि त्यो ब्याच लिइदिनु भयो र मलाई 10 times up and down गर्न लाएर कुखुरा बनाएर अनि 10 पाइप हान्नु भएको थियो। So I can never forget that. त्यो त यस्तो थियो कि अब I use to be हुन्छ नि एकदमै ल ब्याच छैन, get out, get out from the line, एकदम त्यो हुन्छ नि एकदमै रुड वान होइन।
Oh, okay. The rude one, the
अनि त्यसलाई अब त्यो एसेम्ब्लीमा बसेर लाइक त्यो बिल्ला नै भयो थियो कि
पछि कसैले टेरे नै होला नि।
होइन। पछि त मेरो ब्याचै निकालिदियो। अनि त्यो दिनदेखि I was not more हुन्छ नि captain.
Okay. Okay. That's sad story and embarrassing as well, definitely. त्यत्रो मासमा अब I can.
एकदमै Exactly, त्यो बच्चा बच्चाले हेप्न थाल्यो भोलिपल्टदेखि त।
That's sad. Okay, the last one, I think.
Last one, okay, I go. Who according to you is the best dressed woman in Kollywood? Of course, Priyanka Karki.
Okay, no second thought. Of course.
No second thought.
Okay, we're done with this game. You played really well, Aanchal.
Thank
So genuine, so humble, and you played really well. So let's head on to another game.
you.
Okay, so there is this another game. र यो चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। हामी नेपालीमा लेख्थ्यौँ नि सप्रसङ्ग व्याख्या गर्नु भने जसरी। सो यहाँ 1 2 3 4 चारवटा चाहिँ टपिक अथवा there are four words. So यो बारेमा चाहिँ तपाईँलाई कस्तो फिल गर्नुहुन्छ अथवा anything you want to write, just write it down.
Okay, मलाई कस्तो एक्जाम दिन आएको जस्तो फिल भइरहेको।
That is the whole point. Okay, first word is, you have to unveil that.
खोलौँ? Okay, it's ल म यो च्याट दिन्छु नि है त।
Okay, family.
Family. So I have to write it down होइन?
What comes? Yeah. मैले बुझ्न त बुझ्छु नि।
Please please ignore my handwriting, किनभने यो मलाई ब्ल्याङ्क पेपरमा लेख्न आउँदैन। सो तर मेरो ह्यान्डराइटिङ एकदम राम्रो छ।
Okay. Okay. Family. My everything, the ones who made me what I am today, or let's say the ones who added beauty.
Beauty, yes, beauty to answer.
Beauty to Aanchal Sharma. All right, talking about food, I'm also very foodie. Dal bhat is one of my favorite foods.
Without chini.
Without chini, dal without chini. Dal bhat matrai pani jantha majjale अथवा घिउ, with घिउ.
कालो दाल भयो भने चाहिँ जान्छ। घिउ एन्ड टमाटरको अचार एन्ड आलुको तरकारी,
Yes, yes. So, okay, well, as an actor, the only thing I have achieved is my supporter, and I really feel blessed for that. Co-actor, one of my favorite co-actors is Paul G. He's very supportive and I really feel happy working with him always. Okay, that is the reason why चाहिँ मान्छेले पल खै भन्न खोज्ने पनि होला कि,
त्यो पनि हुनसक्छ। तर
because आँचलले नै पल खोज्ने भएर होला कि।
होइन, यस्तो हो, खासमा फर्स्ट मुभीमै उहाँसँग काम गरेँ होइन, अनि त्यति बेला मलाई यति कम्फर्टेबल बनाइदिनु भयो होइन, is very supportive, very supportive.
Thank you so much for making out your time and तपाईँको अब आगामी दिनहरू भनौँ न एज एन एक्टर राम्रो हुँदै जाओस्। You already are so brilliant, you doing so well in the industry. Thank you so much.